सो पहिला सुरु त चेपाङहरूको हामीले थोरै घरको कुरा त गऱ्यौँ, लाइफस्टाइल के छ उहाँहरूको, कस्तो हुने डिफ्रेन्सेस?
जुन बेलामा म चेपाङ कम्युनिटीमा धेरैवटा गाउँ घुम्थेँ नि, त्यो मकवानपुरको पश्चिम हेटौँडा बजारबाट पश्चिम साइड 30 किलोमिटर त मनहरी नै भयो, त्यसपछि मासतिर डाँडातिर लाग्नुपर्ने भनेपछि माथि नै छ एकदम। मलाई लाग्छ यो चन्द्रगिरी मुनतिर यता मुगलिनपट्टिको त्यो जङ्गलको मुनिपट्टि उता हाइवेबाट माथिपट्टि। अब किन चेपाङ भन्यो भन्ने पनि परिभाषा रहेछ, चेपमा बस्ने भएर चेपाङ भएको अथवा के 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 बाण हान्दाखेरि रामले ढुङ्गाको चट्टान फुट्यो अनि त्यो चेपबाट उत्पत्ति भयो, यस्ता अनेक खालका मिथहरू छन् है। त्यतातिर अब डिस्कोर्सहरू क्रिएट गरे हुन्छ र पावरले डिस्कोर्स क्रिएट गरे हुन्छ, त्यो अनुसार डेफिनेसन बनाए हुन्छ भन्ने पनि आफ्नो लगाउन सकेला। तर उहाँहरूको लाइफस्टाइल हेर्दाखेरि चाहिँ जस्तै केही पनि त छैन जस्तो देखिन्छ नि त। जङ्गल जानुहुन्छ, गिट्ठा भ्याकुरहरू ल्याएर राखेको हुन्छ, पानीमा उमाल्ने रहेछ त्यो। अनि पानीमा उमालिसकेपछि पानी फ्याल्दै फेरि उमाल्दै पानी फ्याल्दै उमाल्दै गरेर राखेपछि त्यो एकचोटि पकाएपछि लामो समयसम्म राखिरहन मिल्ने रहेछ त्यो है। कस्तो अचम्मको जात हो, हेर्दाखेरि टरो टरो जस्तो लाग्ने, जस्तो आलुको चिप्स काटे जस्तो पातलो पातलोहरू काटे आउँदो रहेछ, यस्तो डल्लो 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 चिजहरू हुँदो रहेछ गिट्ठा भ्याकुर भन्ने। त्यसलाई चाहिँ अब एक हिसाबले उहाँहरूको एउटा गजबको फुड हो क्या त्यो है। अब त्यो फुड खाछ, म पनि जाँदाखेरि केही छैन अहिले गिट्ठा र भ्याकुर छ खानुहुन्छ सर भन्थ्यो, दिन्थ्यो। पहिलोचोटि त टरो टरो लाग्थ्यो, पछि त मिठो लाग्न थाल्यो होइन।
के रहेछ खोजौँ न एकचोटि, कस्तो रहेछ?
गिट्ठा अनि भ्याकुर भन्ने छ है, गिट्ठा र भ्याकुर होइन। अब त्यो मैले पनि टेस्ट गरेँ होइन, अचम्म लाग्यो।
मेन फुड नै त्यही हो।
अँ, प्रायः उहाँहरूको घरमा हुन्थ्यो कि त्यो। अब त्यो
भनेर दिनरात जतिखेर पनि जति
होइन, अब उहाँहरूको सिजन अनुसार जस्तै मैले त्यो बेलामा म जाँदाखेरि हाम्रो अन्न त 2 महिना त हो नि सर, 10 महिना त हामी के के खान्छौँ खान्छौँ भन्नुहुन्थ्यो। अघि तपाईँले पिक्चर देख्दाखेरि पनि माछा यति, अब त्यो तपाईँले देख्नुभयो हेर्नुहोस् है, गोलो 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 खालको हुँदो रहेछ होइन। त्यसलाई ऊ काटेर बनाएको त्यो हेर्नु न आलु चिप्स जस्तो, त्यो चाहिँ पानीमै उमाल्दै पानी फ्याल्दै पानीमै उमाल्दै।
हो, के रहेछ खासमा हुन्छ के हो कस्तो?
यो वास्तवमा भन्यो भने वाइल्ड रुट्स हो कि है, जङ्गलमा यो उनीहरूले खेती गर्ने होइन, it is available in the jungle है। जङ्गल अब त पहराहरूमा हेर्नु न कस्तो मिठोसँग उहाँहरूले स्लाइडहरू बनाएको छ होइन।
हो,
यसरी यो फुडहरू चाहिँ मैले पनि चाख्थेँ कि, I like it. अनि मलाई भन्थ्यो कि कतिले त्यो खायो भने पेटको रोग कहिले पनि लाग्दैन, पेटको रोग छ भने चट हुन्छ। उहाँहरूले पनि भन्नुहुन्थ्यो, बाहिर पनि भन्थ्यो, यदि त्यहाँ गयो भने गिट्ठा चाहिँ भ्यागुर चाहिँ खानु है, त्यो मेडिसिन हो, मेडिसिन होइन। पेटको जुनसुकै रोग भयो भने त्यसले चट पार्छ।
साँच्चै हो त?
थाहा छैन, अब बिलिफ सिस्टम है।
ओके ओके।
अब मलाई कतिले अब विभिन्न खाले कुराहरूलाई अब स्टोन सिस्टम हुन लाग्छ भने त्यो पनि पगाल्छ अरे भने जस्तो, अब विभिन्न खालका कुराहरू, पेटमा हुने रोगहरूको औषधि अथवा इम्युन सिस्टम रोग नलाग्ने प्रतिरोधात्मक पनि हुने, यस्ता यस्ता विभिन्न कुराहरू सुनिन्थ्यो। मलाई लाग्छ उहाँहरूले शताब्दीौँदेखि खाएर होला नि त।
ओके, सो उहाँहरूको एग्रिकल्चर चाहिँ पार्ट अफ their lifestyle होइन?
एग्रिकल्चरबाट उहाँहरूको 12 महिना खान्छु भन्ने त खासै मान्छे भेट्दैन थियो। एकचोटि हामी भारता भन्ने ठाउँमा पुग्यौँ होइन, विदेशी पनि गएको छ। त्यसपछि यहाँ सब अब होटल त हुने कुरै भयो नि त्यहाँ त्यो बेलामा। अनि यहाँ सबभन्दा बस्न सुविधा हुने ठाउँ कहाँ छ भनेपछि एउटा त्यो वडा हाम्रो त्यो गाउँको मुखिया जस्तो छ, उसको घरमा जानुहोस् भने गयौँ हामी है। गइसकेपछि घर अलि ठुलो थियो उहाँको। अनि त्यसपछि अनि हामीलाई खाना दिने हो हुने कुरा भयो होइन, जो आयो नि त्यहीँ गएर बस्छ भने गयौँ हामी। विदेशी पनि छ, अब उनीहरूले त स्लिपिङ ब्याग स्याग बोकेर गएको हुन्छ, हामी त खासै प्रिपेयर हुँदैन होइन, केही पनि लगेको थिएनौँ। त्यसपछि खाना बनाउनु भयो उहाँको मिसेसहरूले होइन, मिसेस हो कि अब कतिजना थियो थाहा त मलाई भएन। त्यसपछि हामी कुरा गऱ्यौँ बाहिर पिँढीमा बसेर। अनि खाना चाहिँ के रहेछ भन्दा भात चाहिँ पकाउनु भएको थियो होइन, त्यसपछि दालकै तरकारी, के भन्छ आलुकै दाल, आलुकै तरकारी, आलुकै अचार थियो कि होइन। त्यहाँ आलु पनि फल्ने हुँदो रहेछ हिमाल भएर भएर, अचम्म लाग्यो, दाल पनि एउटैको होइन, तरकारी पनि एउटैको, अचार पनि एउटैको, भात खायौँ। अनि सुत्नलाई त भनेर त माथि पराल पो ओछ्याइदिएको रहेछ कि होइन, पराल जस्तोमा यसो ओछ्याइदिएछ, त्यहाँ सुत्नु भन्यो परालमै होइन, घरभित्रकै माटोमा।
परालमै।
अनि मलाई अचम्म लाग्यो, ओहो यसरी नै यहाँ सुतिरहेको हुँदो रहेछ। अनि तपाईँहरू त भने अब यता कता काठ छ एउटा उसको फलेक, अनि त्यहाँ सुत्छु म त भन्नुभयो त्यो मेन मान्छेहरूले। अनि म पनि त्यहाँ सुते हुँदैन भने तपाईँलाई राति जाडो हुन्छ, यहाँ हावा चल्छ, तपाईँ भित्रै सुत्नुहोस् भन्नुभयो, म भित्रै सुतेँ, रात जसो जसो कटाएँ होइन। अनि अब मलाई लागेको अनि के हो, कसरी यहाँ जीवन चल्छ त भन्दा होइन, हाम्रो त अब जङ्गल छ, यता छ होइन, अब खानेकुराहरू कसैको 2 महिना पुग्छ, कसैको 4 महिना, कसैको 3 महिना, कसैको 1-2 महिना पनि हुँदैन होला। अब हाम्रो आफ्नै किसिमको छ, खोला छ, गएर माछा मार्छौँ होइन। अब यति माछा आयो भने उहाँहरूको उत्सवै भयो क्या घरमा। अब मिनिमालिस्ट लाइफ भन्ने कि त्यसलाई होइन, होइन यो त सानो कुरा पनि खुसी हुने। जस्तै बुद्धिस्ट फिलोसफी अनुसार पनि आज पुग्ने जति चाहिने हो त्यतिभन्दा बढी भिक्षा नि नजोगाउने भन्थ्यो नि त होइन। अब उहाँ बाध्यताले त्यस्तो भए नि हुनसक्ला, अथवा त्यो लाइफै नचाहेको नि हुनसक्ला होइन। अब चिउरीको अब छुट्टै किसिमको परिकारहरू पनि बनाउँछ अरे, घिउ पनि बनाउँछ अरे भन्ने थियो होइन। चमेरोहरू पनि खान्छ अरे भन्ने पनि थियो होइन। अनि अब विभिन्न मिथहरू पनि थियो, यस्तो खान्छ अरे, उस्तो खान्छ अरे, उहाँ हुन्छ अरे, यहाँ हुन्छ अरे भन्ने। अब त्यो म त्यतातिर जाँदिनँ, उहाँहरूलाई म रेस्पेक्ट गर्छु त्यो कम्युनिटीलाई होइन। चमेरो पनि खाने भन्ने कुरा नि छ, चमेरोकोमा एकदम राम्रो प्रोटिन हुन्छ अरे भन्ने पनि कुरा छ होइन। अनि अब चिउरी, चमेरो, चेली होइन को रिलेसनसिप होइन। अब चमेरोलाई चाहिँ त्यो चिउरीको रुखसँगको रिलेसन छ अरे होइन। यस्ता किसिमको रेसिप्रोकल रिलेसनसिपका कुराहरू हुन्थ्यो। एकजनाले त भर्खरै 2 वर्ष 1 वर्ष अगाडि होला हाम्रो बाह्रखरी कथा प्रतियोगितामा चेपाङ चमेरो चेली भनेर कथा लेखेर पुरस्कारै पाउनु भएको थियो के अरे होइन। भर्खरै अब गएको साल होला सायद है, युकेमा बस्नुहुन्छ उहाँ होइन, एकजना लेखक। अब यी कुराहरू थियो, तर उहाँहरूको लाइफस्टाइल हेर्दा कहिलेकाहीँ हामी पुग्थ्यौँ भने भोकले होला खतरान भइरहेको हुन्थ्यो, के खाने होला एकदम भोक लाग्यो भनेपछि ढेँडो पकाउँछु सर भनेर ढेँडो पकाउनुहुन्थ्यो। तरकारी भने पकाउनुहोस् है भनेर खोज्दै कता पुग्नुहुन्थ्यो र खोरियातिरबाट कता सानो बारीतिरबाट फर्सीको मुन्टा ल्याएर हतार हतार झैँ पार्नुहुन्थ्यो। यस्तो मिठो टेस्टी हुन्थ्यो नि त्यहाँ होइन, त्यो अर्ग्यानिक भएर नै होला होइन। हामी चाहिँ अनि त्यसपछि सधैँ ढेँडो र त्यो फर्सीको मुन्टा अथवा त्यहीँको अर्ग्यानिक जलगु भन्ने हुँदो रहेछ जङ्गलतिर पाउने, त्यस्तो किसिमको निहुरोहरू जे जे पाउँछ जङ्गलको चाहिँ तरकारी त्यो खुवाउन भन्थ्यौँ होइन, त्यसरी बनाइराख्नु है भनेर भन्थ्यौँ। त्यो चाहिँ हामीलाई एकदमै टेस्टी लाग्थ्यो नि त त्यो।
भनेपछि उहाँहरूको पकाइ पनि त प्लेन नै होला, मसलाहरू यताउतिहरूमा त हुन्छ कि हुँदैन होला नि? के
अब यस्तो यस्तो पनि थियो। अब कुनै कुनै चेपाङ समुदायको मान्छेहरू अब फोन आउँदाखेरि पनि मनहरीमा आएर चार्ज गरेर देख्थेँ मैले होइन। मनहरी बजार भनेको 1.5 घन्टा, कुनै कुनै 2 घन्टा,
चार्ज गर्नलाई 1.5 घन्टा हिँडेर आउनु पऱ्यो नि।
3 घन्टा हिँड्नु पर्ने थियो। अनि त्यहाँनिर पसलहरूमा चाहिँ चार्जिङ स्टेसन थुप्रै राखेर यत्तिकै मोबाइल हुन्थ्यो। अनि के गरे भन्दा माथिबाट सबै आउँछन् अनि कति चार्ज गरेपछि पैसा लिने भनेर त्यो चार्ज सिस्टम पनि थियो। अब
पैसा आउँछ कहाँबाट उहाँहरूसँग फेरि?
होइन, अब बाख्रा पालेको छ होइन, एग्रिकल्चर छ नि, किन नहुनु, कोही बजारमा गएर श्रम गरिराखेको छ।
ए सो सो केही न केही काम त छ, एग्रिकल्चर छ। किन अघि सुने बुझाए अनुसारले मलाई चाहिँ के लागिरहेको थियो भने जङ्गलमा जे पायो त्यो मात्र हार्भेस्ट गर्ने टाइपको हिसाब। सो प्लान्ट एग्रिकल्चर नै छ।
होइन होइन, छ छ।
अनि उहाँहरूको भनौँ न डे टु डेको one of the major part नै हो एक्टिभिटी।
अब कुनै कुनै ठाउँमा ल्यान्ड प्लेन पनि छ, खेत पनि होला होइन। तर अब अलिक बढी बढी उहाँहरू एकदमै यस्तो टेरियनमा बस्छ नि त, भिर जस्तोमा, अलिकति पाखा जस्तोमा। त्यसो हुँदा जमिन कम, मकै मात्रै फल्ने पनि कतिको होला, खेत छैन सर हाम्रो त पनि भन्नुहुन्थ्यो होइन। कोही अब अलिकति वेल टु do पनि हुनुहुन्थ्यो होला। यसको मतलब चाहिँ उहाँहरू बनकरिया जस्तै होइन, उहाँहरूको बाख्रा पनि पालेको देख्थेँ होइन, गाई गोरु पनि पालेको देख्थेँ। तर अब बसाइ पनि हिँड्दै अघि भनिहालेँ, अब बनकरिया निस्कियो चेपाङबाट पनि भनिहाल्यो, अब सिफ्ट पनि हुन्थ्यो होला। त्यो चाहिँ उहाँहरूको एउटा पार्ट अफ लाइफ चाहिँ अलिकति अलिकति रिमोट रिमोट मन पराउने जस्तो होइन, बढी अब जङ्गलसँग नजिक भएपछि बाँचिन्छ नि त, त्यस्तो पनि होला। जस्तै यता फेरि यता धादिङपट्टि म आउँदाखेरि चाहिँ त्यतातिर चाहिँ अलि राम्रो एग्रिकल्चर भए पनि देखाएको थिएँ मैले है। त्यस कारणले डिफ्रेन्ट टेरियनमा डिफ्रेन्ट होला। त्यो काकडा भन्ने ठाउँ चाहिँ अनि राक्सिराङ भन्ने ठाउँ चाहिँ अलि रिमोट थियो, सरीखेत अलि नजिक थियो होइन। तपाईँको भारता अझै रिमोट थियो, एकदम टाढा, मोटर सोटर केहीको एक्सेस नभएको थियो होइन मैले काम गर्दा। अहिले त अब त्यो राम्रो पालिकाहरू भए जस्तो लाग्छ मलाई। तर जे होस्, मकवानपुरको हेडक्वार्टरबाट धेरै मान्छेको चासो हुने ठाउँ चाहिँ चेपाङ र बनकरिया। अहिले बनकरिया त एउटा सानो कम्युनिटी हो, एकदम माइनरको नि माइनोरिटीको एउटा फ्यु हाउसेस औँलामा गर्ने भए, नत्र चेपाङको त अलिक ब्रोडर छ नि त, उहाँहरूको त चेपाङसँगै छ काठमाडौँमा। मैले पछि त यहीँ ललितपुरतिर उहाँहरूको ठुल्ठुलो अफिसमा भिजिट पनि गरेँ। उहाँहरूले कतिवटा साथीहरूले पिएचडी गर्छु भन्दै अध्ययन गरिरहेको साथीहरू पनि भेट्दै थियौँ होइन। अनि कोही त सांसद पनि भएको थियो। एक हिसाबले हेर्दाखेरि उहाँहरूले पनि राइट्स क्लेम गरेर इन्डिजिनियस कम्युनिटीको एउटा रिप्रेजेन्ट गरेर बसिरहनु भएको छ कि। त्यस कारणले they are very important एउटा युनिक कम्युनिटी हो क्या नेपालको।